श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल आज असार महिनाको मैले मासिक राशिफल मकर राशिका लागि लिएर उपस्थित भएको छु। मकर राशिको लागि 2082 साल असार महिना कस्तो रहन्छ? विभिन्न ग्रहहरूको राशि परिवर्तन रहेको छ। सूर्य, मङ्गल, बुध र शुक्रको राशि परिवर्तन छ। यसले महत्त्वपूर्ण भूमिका खेल्नेछन्। ग्रहमा केही चल अचल सम्पत्ति र केही रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, बाधाहरू, अवरोधहरू, हरेक प्रकारको समस्या सङ्कटहरू के कस्ता छन् र तपाईको लागि देश विदेशमा के कस्तो रहन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। मकर राशि 2082 साल असार महिना तपाईको आठौं घरको सूर्य हाल तपाईको छैठौं घरमा रोग, ऋण, शत्रुको घरमा असार 1 गतेबाट प्रवेश गर्नुहुनेछ मकर राशिका व्यक्तिहरूलाई। र सामान्यतः छैठौं घर मिथुन राशिमा सूर्यको गोचर अनुकूलता, केही शुभ फल, शत्रुमाथि विजय, मुद्दा मामिलामा विजय र केही चुनौतीको पार गर्न सक्ने शक्ति र क्षमताको प्रतिनिधि गर्न सक्ने शक्ति। यसबाहेक छैठौं घरमा तपाईको यो गोचरले, यस स्वामी स्थानले तपाईलाई विजय राजयोगको निर्माण गरेको छ। मकर राशिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने र विभिन्न परिस्थितिबाट लुकेका वा अप्रत्याशित लाभहरूको शुभ सङ्केतको योगहरू निर्माण गरेको देखिन्छ। यो गोचरले विशेष गरी स्वास्थ्य प्रतिस्पर्धाको सन्दर्भमा सकारात्मक परिणामहरू आउन सक्छन् र यदि तपाईले हालसालै स्वास्थ्य या समस्याको सामना गरिरहनु भएको छ भने तपाईलाई सुधार र अनुभूति राम्रो गराउन सक्छ र सम्भावना धेरै छन्। तपाईको प्रतिस्पर्धाका क्षेत्र र प्रणालीहरू पनि बलियो हुनेछन्, जसले गर्दाखेरि नयाँ नयाँ स्वास्थ्य समस्याहरू भने उत्पन्न हुने देखिँदैन। यदि लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, तपाईलाई कुनै बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, सङ्कटहरू थिए भने त्यस क्षेत्रबाट हजुरहरूले राम्रो प्रतिफल परिणाम तपाईको जीवनमा पाउनुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा, वातावरणमा आफ्ना प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गरेर सुख प्राप्ति र शत्रुहरू टाढा हुने र हरेक कार्यहरू बन्ने, देश विदेश सामाजिक संस्था आफ्नो परिश्रम अनुसारको प्रभावकारी उच्च फलको प्राप्ति, विस्तार रूपमा अगाडि बढ्न सक्ने, तपाईको लागि सरकार प्रशासन कानुनी सम्बन्धी मामिलाका लागि यो गोचर लाभदायक बनेको छ। सरकारी परियोजनाहरू लाभ उठाउन सक्नुहुनेछ। तपाई यस सम्झौता आधारितमा काम र सरकारी टेन्डरहरू पनि सामेल हुन सक्ने देखिन्छन्। ठेक्कापट्टाका कामहरू र सम्झौता सफलतापूर्वक सुरक्षित गर्न सक्ने योगहरू देखिएका छन्। यो समयमा चाहिँ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई विशेष गरेर सूर्यको गोचर छैठौँ स्थानमा तपाईका